दुर्गा प्रसाईकै विषय बोल्नको निम्ति त म दुर्गा प्रसाईको प्रवक्ता होइन। दुर्गा प्रसाईको सुन्नु न, हो ठिक छ, उहाँको हो सुन्नु न, हो उहाँको प्रवक्ता चाहिँ स्वागत नेपाल हो, उहाँको अभियानको प्रवक्ता चाहिँ।
तर एनालाइसिस हो नि त, तपाईँ त विश्लेषक हो नि त। यतिको डर छेरुवा कमान्डर भयो देख्नु भएको थियो अहिलेसम्म तपाईँले?
अब तपाईँले जिस्टमा ठ्याक्कै तपाईँले खोजे जस्तो उत्तर चाहिँ त्यहाँ पाउनुहुन्छ। स्वागत नेपाललाई ल्याएर यहाँ उभ्याउनु भयो भने उहाँहरूको सचिवालय छ के छ, म त्यो कमिटीमा नि छैन, केही पनि छैन, हामीले त देखाएको कुरा बोलिदिने हो बाहिर बसेर।
बोलिदिने, देखाएको कुरा बोलिदिने हो।
हेर्नुहोस् है, काङ्ग्रेसले पनि राम्रो गरेको छ भने राम्रो भनिदिने हो। हेर्नुहोस्, अहिले मैले माओवादीको सरसफाइ गरेको कुरा गरिहालेँ, राम्रो गरेको ठाउँमा। हेर्नुहोस्, एमाले जरिवाना तिरेन भने भनिदिइहालेँ। हेर्नुहोस्, हिजो एमालेकै निर्वाचित चाहिँ तपाईँको चाहिँ उपमेयर हुँदा पनि सुनिता डङ्गोलको हामीले राम्रो काम गर्दाखेरि राम्रो भनेकै हो। तर म दुईवटा घटना जोड्छु। नेतृत्वको कुरा गर्नुभयो तपाईँले, म यो भन्दिनँ, तर नेतृत्व 62-63को आन्दोलनमा 19 दिन आन्दोलन भयो। 7 दलका नेताहरू 7वटा कोणमा, कोही कलङ्की, कोही बालाजु, कोही गङ्गोबु, कोही स्वादबाटो, कोही कोटेश्वर गरेर चाबेल गरेर 7जना नेता लिड गरे। त्यो के थियो भन्दा राजा दरबारमा थिए, दरबारबाट राजालाई हटाउने चाहिँ आन्दोलन थियो। हेर्नुहोस्, अहिलेको आन्दोलन दरबार बाहिर भएको राजालाई दरबारमा ल्याउने आन्दोलन हो। आन्दोलनको मैले चाहिँ मर्मको कुरा गरेँ है, उही प्रकृतिको आन्दोलन हो। अझ त्यति बेलाको आन्दोलनभन्दा अहिलेको आन्दोलन ठुलो हुन पर्थ्यो र अहिलेको आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता त्यति बेलाको भन्दा अझ साहसी हुन पर्थ्यो। त्यति बेला दैनिक जनताको ज्यान गएको थियो, नेताहरूको पनि टाउको फुट्या मैले देखेको। गिरिजाप्रसाद कोइरालाको टाउकोमा लाठी चार्ज भयो, उनको टाउको पनि फुट्या थियो, रगत आएको थियो,
रगत आयो गिरिजाप्रसाद कोइराला, रगत 80 वर्ष गिरिजाप्रसाद कोइराला अश्रु ग्यास खान तयार हुनुभयो।
हो तयार हुनु भएको थियो। उहाँहरू पहिलो दिन प्रहरीले दमन गर्यो, बच्चालाई पनि मार्यो, हेर्नुहोस् होइन, कयौँ घाइते भए, तैपनि भोलिपल्ट सडकमै आउनुभयो। हेर्नुहोस्, पर्सिपल्ट पनि सडकमै आउनुभयो, पर्सिपल्ट पनि जनता छोरछोरी मऱ्यो, निको पर्सि पनि सडकमै आउनुभयो, जनता छोरछोरी मरे, आफै पनि अश्रु ग्यास खान तयार हुनुभयो। भनेको आन्दोलनको पनि एउटा डेडिकेसन हुन्छ, गन्तव्यमा नपुगिकन छोड्दिनँ भन्ने किसिमको त्यो हिम्मत लिनुपर्छ क्या आन्दोलनको नेतृत्व गर्नेले। तर मलाई दुःख लागेको कुरा चाहिँ 15 गते आन्दोलन भयो, 16 गते के गर्ने भन्ने पनि योजना छैन, 17 गते के गर्ने भन्ने योजना पनि छैन, घाइते भयो भने घाइतेलाई के गर्ने त्यो पनि योजना छैन। हेर्नुहोस्, अपाङ्ग भयो भने के गर्ने त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ लैलैमा हेर्नुहोस् रहरले गरेको जस्तो देखियो क्या, रहरले, कसैको रहरले आन्दोलन गरेको जस्तो देखियो। हामीले जे देखेको त्यो भन्नुपर्छ
त्यो दुर्गा प्रसाई डर छेरुवा कमान्डर हो।
होइन। म तपाईँले त्यो भनेको ठाउँ आउँदैछु क्या अझै। 62-63को आन्दोलनमा पनि धेरै भौतिक संरचनामा क्षति भयो, हेर्नुहोस्, अरबौँको क्षति भयो। अझै त्योभन्दा अगाडिको आन्दोलनको कुरा गर्नुहुन्छ भने 10 वर्ष जो जनयुद्ध जो माओवादीले भन्छ त्यो जनयुद्धको कमान्डर गर्ने त प्रचण्डले त धेरै चाहिँ तपाईँको चाहिँ क्षति बेहोर्न पर्यो। हेर्नुहोस्, 17,000को ज्यान गयो राज्य पक्षबाट, उता पक्षबाट, जहाँ जहाँबाट भए पनि, तैपनि उनले आफ्नो गन्तव्यमा त्यो आन्दोलनलाई पुर्याएरै छोडे, चाहे छिमेकीको चाहिँ सहयोग लिएर होस् अथवा जनताको सहयोग लिएर होस्। भनेको कमान्डरको चाहिँ त्यो किसिमको डेडिकेसन र त्यो किसिमको नेतृत्व गर्ने कुशलता हुनपर्छ। 10 वर्षको आन्दोलन छेड्न सक्ने चाहिँ प्रचण्डले जुन हिम्मत गरे नि, त्यस्तै हिम्मत पछि 62-63को आन्दोलन छेड्न सक्ने माधव नेपाल, गिरिजाप्रसाद कोइराला, प्रचण्डहरू, सिपी मैनालीहरू, नारायण विजेशीहरू को को थिए त्यति बेला, उनीहरूले गरे।
प्रचण्डहरू।
हेर्नुहोस्, त्यस कारणले गर्दा आन्दोलन त्यसको पनि कमान्डर भनेको कुरा चान्चुने कुरा होइन। अब आन्दोलनलाई फेरि त्यहाँ के देखियो भन्दा सामान्य ठुला पार्टीहरूको सभा हुँदाखेरि पनि त्यहाँ स्वयंसेवक हुन्छ, घाइतेलाई के गर्ने स्वयंसेवकले गर्छ। हेर्नुहोस्, भिड उत्तेजित हुन थाले के गर्ने त्यसको लिड गर्ने स्वयंसेवकले गर्छ। हेर्नुहोस्, नेताको संरक्षण कसरी गर्ने स्वयंसेवकले गर्छ। अब त्यो आन्दोलनमा त्यो केही पनि देखिएन। हेर्नुहोस्, भनेको बिना पूर्व योजना कार्यक्रम गरेको दिन पनि कसरी अगाडि बढाउने त्यो पनि योजना देखिएन। हेर्नु, यो हामीले उहाँहरूलाई चाहिँ तपाईँको आलोचना गरेको होइन, त्यो नदेखेको कुरा गरेको हामीले। अनि अब कमान्डरै यसरी भागेर हिँडिसके पछाडि त 16 गते पनि केही भएन, 17 गते पनि केही भएन, 18 पनि केही भएन, अब हुँदा हुँदा जनतालाई केही हुँदैन भन्ने लागिसक्यो। हेर्नुहोस्, केही हुँदैन भन्ने लागिसक्यो अहिले। अब जनता छोराछोरी त्यही अभियानका चाहिँ प्रवक्ता अहिले अभियन्ता प्रवक्ताज्यूको मैले अन्तर्वार्ता सुन्दै थिएँ।
अभियन्ताहरू।
अब राजाले चाहिँ तपाईँको मै आएँ सडकमा भनेर चाहिँ भनेको दिन हामी 1 करोड जनता सडकमा उतार्छौँ भनेर उहाँले भन्नुभएको थियो। हेर्नुहोस्, 77 जिल्लामा चाहिँ सङ्गठन विस्तार गर्न निमित्त पत्र चाहिँ तपाईँको चाहिँ लेखेको पनि मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ। हेर्नुहोस्, तर त्यो अनुसार उहाँले भनेअनुसार चाहिँ त्यो देखिएन। हेर्नुहोस्,
दुर्गा प्रसाईको कमान्डर डरछेरुवा कमान्डर हो कि होइन, सिधा भन्नु न।
अब त्यो अब डर छेरु अथवा के भन्ने त्यो म भन्दिनँ, हेर्नुहोस् होइन, तर जुन हिसाबले आन्दोलन हाँक्नु पर्ने थियो त्यो आन्दोलन हाँकेको देखिएन। त्यही भएर मैले अहिले नै उहाँलाई के भनिरहेको छु भन्दा तपाईँले तुरुन्त आत्मसमर्पण गर्नुपर्छ। यसरी लुकेर भागेर, कमान्डरै लुकेर भागेर हिँडेर त्यही आन्दोलनमा सहभागी भएकाहरू अहिले हिरासतमा छ, कति वर्षको जेल बस्न पर्ने हो। हेर्नुहोस्, हतकडी लागेको छ।
निश्चित छैन।
इतिहासमा मैले पहिलोचोटि देखिरहेको छु एउटा पार्टीको वरिष्ठ उपाध्यक्षको हातमा हतकडी लागेको छ, थुनुवाको चाहिँ तपाईँको त्यो भिराइएको छ। हेर्नुहोस्, मैले पहिलोचोटि देख्दैछु एउटा पार्टी, राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्षको हातमा हतकडी लागेको कुरा चाहिँ। हेर्नुहोस्, अर्को एउटा कमान्डर क्यान्सर पीडित छ, त्यही पनि हिरासतमा छ, कतिवटा मुद्दा खेप्न पर्ने हो।
अर्को एउटा कमान्डर भाग्ने।
अब त्यसको चाहिँ मुख्य लिडर चाहिँ भागेर हिँडेको छ। ऊ के भन्छ भन्दा मलाई त्यहाँ मार्ने योजना थियो, मैले ज्यान बचाउनको निमित्त मन्दिरमा शरण लिएर बसेको छु भन्छ। जनता छोरछोरीको ज्यानै गइसक्यो नि, के हरेक आन्दोलनमा जनता छोरछोरी मात्रै मर्न पर्ने हो? जनताको छोरछोरी मरेको चाहिँ हिसाब छैन, तर मलाई मार्ने योजना थियो, त्यस कारण म भागेँ ज्यान जोगाउन भन्नु त त्यो चाहिँ तपाईँको अलिकति नसुहाउने कुरा भयो। हेर्नुहोस्,
दुर्गा प्रसाई नेपालमै हुनुहुन्छ कि भारत पुग्नुभयो तपाईँको अनुमान?
यो त अब मलाई कसरी थाहा हुन्छ र? नेपाल प्रहरीले खोजिरहेछ। हेर्नुहोस्, राष्ट्रिय अनुसन्धान ब्युरोले अहिले विशेष टोली खोजेको छ, विशेष टोली परिचालन गरेको छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ नेपाल प्रहरीको त्यो विशेष टोलीले पक्राउ गर्छ। हेर्नुहोस्, किन भन्दा नेपाल प्रहरीको अनुसन्धान गर्ने युनिट तगडा छ क्या, तगडा छ, चाह्यो भने गर्छ।
दायाँ बायाँ भएन भने गर्छ।
चाह्यो भने राज्यले चाह्यो भने। अब पहिलो कुरो त अलिकति आशंका के भइरहेछ भन्दा त्यही दिन पनि त्यसरी प्रहरीमाथि नै उनले गाडी कुदाउने प्रयत्न गरे, त्यो गलत थियो, त्यसलाई हामीले कसैले पनि चाहिँ सहयोग भन्न सक्दैनौँ। त्यो गरिसके पछाडि त्यहीँनिर नै उनलाई समातेको पनि थियो, समातिसकेपछि किन छोड्या हो, आदेश थिएन अरे त्यति बेला, यस्तो कुरा आइरहेको छ। अनि हामी नै किन चाहिँ तपाईँको त्यहाँ झोसिनु बेकार, समातेकै मान्छेलाई त छोडिदिया छ। दोस्रो कुरो भनेको मध्यरातमा सर्च गरेर रविन्द्र मिश्र चाहिँ र धबेल शमशेरलाई पक्राउ गरिएको छ। अनि त्यही मध्यरातमा तिनै चाहिँ तपाईँको चाहिँ धर्मगुरु भनिएका एकजनाको घरमा उनी रहेछन् भने त्यहाँ चाहिँ किन समात्न नपुग्या हो प्रहरी, होइन?
त्यो केही न केही गडबड छ त्यसो भए।
अब आदेश कुरेको भन्ने कुरा छ त्यहाँ, हेर्नुहोस्। त्यस कारणले गर्दा आज माथिको आदेश नआएर पनि हुनसक्छ, होइन? सबै कुरामा फेरि हामीले कर्मचारी अथवा प्रहरीकै दोष छ पनि भन्न सक्दैनौँ, त्यो भन्ने ठाउँ पनि छैन। अनि यत्रो चाहिँ तपाईँको सुरक्षा चाहिँ तपाईँको चाहिँ कर्मीहरू छन्, जताततै सिसी क्यामेरा छ, जताततै चेकिङ छ। दुर्गा प्रसाई इन्डियातिरको चाहिँ उनका सहयोगीले चाहिँ फोटो सार्वजनिक गरिरहेछन्, होइन? उनी भिडियो मार्फत बाहिर आइरहेछन्, स्ट्याटस लेखिरहेछन् भने त्यो त चाहिँ तपाईँको चाहिँ समात्न त माथिको आदेश भयो भने त त्यो धेरै समय लाग्ने सम्भावना चाहिँ म देख्दिनँ। नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा एक दिन र 5 दिन दुर्गा प्रसाई पक्राउ पर्छन्। हेर्नुहोस्, अब उनी कहाँ छन् भन्ने कुरा चाहिँ समातिसकेपछि थाहा हुन्छ। हेर्नुहोस् है, कहाँ समात्यो त्यसपछि थाहा हुन्छ क्या। अब अहिले त कहाँ कसलाई थाहा हुन्छ त? हेर्नुहोस्, यो 21औँ शताब्दीमा 21
आशंका गर्न त पाइएला नि त। आशंका गर्दाखेरि कहिले निर्मलीवासतर्फ छन् कि भनेर भन्नेहरू पनि छन्, केहीले भन्छन् बालुवाटार, अघि तपाईँ हाम्रो आशंका पनि कतै बालुवाटार पनि छन् कि राज्यले पो संरक्षण गरिरहेछ कि भन्नेहरू पनि छन्।
त्यस्तो नि भन्छन् है।
त्यो यसो लक काट्नै नसकिने स्थिति भयो।
अब
निर्मल निवासतर्फ हुन सक्छन् उनी।
होइन, प्रहरीले नै भनेअनुसार भोलिपल्ट बिहान त्यो धर्मगुरुको घरमा के केरा र स्याउ खाएर बाहिर निस्केको कुरा आयो।
केरा खाएर गएको कुरा आयो।
केही पछाडि मन्दिरकै छेउमा उनले भिडियो बनाएर चाहिँ म भागेको छैन भन्दै हुनुहुन्थ्यो भने अब राज्यले अनुसन्धान गर्ला। अब यसकै चाहिँ तपाईँको चाहिँ फलान ठाउँमा होला फलान ठाउँमा होला भनेर मनगढन्ते कुरामा हामीले किन समय बर्बाद गर्नु, किन चाहिँ तपाईँको चाहिँ मुख बजाइरहनु, होइन? मान्छेले शङ्का गरिरहन्छन्।
आन्दोलन तुइयो कि तुइएन अब राजावादीहरूको आन्दोलन 15 गतेको घटनाले?
अब यस्तो योजनाबद्ध हिसाबले आन्दोलन भएकै होइन रहेछ।
र त्यति सजिलै राजा फर्काउन सक्ने अवस्था पनि हुँदैन। मैले पहिले भनेको थिएँ कि तपाईँसँग पनि काङ्ग्रेसको जुन ढङ्गको सङ्गठन छ, एमालेको जुन ढङ्गको सङ्गठन छ, माओवादीको जुन ढङ्गको सङ्गठन छ, झन् अहिले तिनै पार्टी एक ठाउँमा आइसके, हुँदा हुँदा चित्रबहादुर केसी समेत गणतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्छ भनेर लागिसकेको परिस्थितिमा आन्दोलनै गर्दाखेरि योजनाबद्ध चाहिँ त्यो माहौल सिर्जना गरेर मात्रै गर्नुपर्छ। चाहिँ यो सामान्य ढङ्गको आन्दोलनले राजसंस्था फर्किनलाई निमित्त
अर्को एउटा वयोवृद्ध ऋषिको नाममा अब आन्दोलनको जनकमान्डर बन्नुभयो हाम्रो जगमान गुरुङ, जनआन्दोलनको कमान्डर बन्नुभयो। उहाँ पनि वयोवृद्ध नेता, उहाँलाई पनि एउटा असुई ग्यास भयो भने भागेर हान्न पर्ने हिँड्नुपर्ने स्थिति छँदैछ। उहाँले फर्काउन सक्नु होला राजा अब?
अब यस्तो हो, म चाहिँ अस्तिको कार्यक्रमबाट चाहिँ यिनीहरूको खुट्टी देख्दा चाल पाएँ भन्ने ठाउँमा पुगिसकेको छु। हेर्नुहोस्, मैले तपाईँसँगै के भने अस्ति फेरि तपाईँलाई रिकल गरिदिउँ कि हामी 72 वर्षको ओलीले भएन, 76 वर्षको अर्को रियालेले भएन, अर्को अर्को चाहिँ तपाईँको चाहिँ उसले भएन, खोकेले भएन भनेर युवा पुस्ता मागिरहेको, इनफ is enough भनिरहेको, राजालाई पनि फेरि 86 वर्षको अर्को रियाले चाहिने रहेछ। एउटा अश्रु ग्यासले चाहिँ तपाईँको चाहिँ ढल्ने होइन, त्यस्तो चाहिएको रहेछ भने चाहिँ कसरी जनताले चाहिँ स्वीकार गर्छन् भनेर त मलाई त्यति बेलै भने नि तपाईँलाई, मैले यो आन्दोलन हुनुभन्दा पहिले भनेको।
ढल्ने अहिले जगमान गुरुङले पनि पार लाग्नेवाला छैन।
त्यही भएर राजाले राम्रो राम्रो पात्र चयन गरेनन् भनेर मैले त्यति बेलै तपाईँलाई भनेको थिएँ। हेर्नुहोस्, अहिले पनि त्यो रेकर्डेडै कुरा छ। अब अहिले पनि म के देख्छु भन्दा नवराज सुवेदी, जगमान गुरुङ, चाहे ज्ञानबहादुरै साई, राजेन्द्रै लिङ्गदेनको नेतृत्वमा भएर यो आन्दोलनले पार पाउँदैन। अब त्यति बेला मलाई लागेको थियो बालेन शाह जतातिर लाग्छन् त्यसको कित्ता भारी हुन्छ भन्ने मलाई लागेको थियो। राजाले बालेनसँग संवाद गर्दैछन् कि त्यो आशंका मलाई थियो। अब बालेनले पनि खोलेरै देखाइदिइहाले। हेर्नुहोस्, म कतापट्टिको भन्ने कुरा पत्रबाट थाहा भइहाल्यो, त्यो थाहा भयो नि, किता क्लियर गर्यो नि बालेनले पनि। अब यहाँ बालेन र बालेन्द्र र ज्ञानेन्द्रको घाँटी जोड्यो भन्ने कुरा पनि अब बिक्दैन, जनताले कसैले पत्याउँदैन अब यो कुरा। हेर्नुहोस्, अब अरू अरूको सन्दर्भमा पनि चाहिँ को कता हो भन्ने कुरा रविले पनि अब भनि नै सके। असली गणतन्त्रवादी हामी हो भनेर रविले पनि बोले अस्ति, प्रचण्ड ओलीहरूभन्दा पनि असली गणतन्त्रवादी हामी हो भनेर रविले पनि बोलिसके। भनिसके पछाडि
भने राजावादीहरूको दाल गल्नेवाला छैन त्यसो भए अब।
त अब चाहिँ तपाईँ बालेन शाहको अब सबैले त्यही भनेको थियो के, यो गणतन्त्रवादीहरूको एउटा कित्ता, राजावादीहरूको एउटा कित्ता छ, बालेन न्युट्रल छन्, बालेन जता पल्टिन्छन् त्यही शक्तिले जित्छ भनेर धेरै पत्रकारहरूले, वरिष्ठ पत्रकारहरूले विश्लेषण गरेको मैले सुनेको थिएँ। त्यो भूषणै दाहालको विश्लेषण मैले सुनेको थिएँ कि बालेन फ्याक्टरले काम गर्छ यहाँ, बालेन कता जान्छन् भनिसके पछाडि अब उनले पत्र निर्मल निवासमा पठाए भनिसके पछाडि अब तपाईँले बुझ्नुहोस् कि बालेन शाह कता रहेछन्। प्रचण्डले त्यसै भने होइन रहेछ कि बालेन हर्क भनेको यो गणतन्त्रका चाहिँ फुलहरू हुन्,
फुलहरू हुन्, परिआयो भने गणतन्त्र जोगाउनु उनीहरू लाउँछन् भने।
लाग्छन्, भोलि चाहिँ कार्यकारी भएर आए पनि स्वीकार गर्नुपर्छ हामीले बालेनलाई। हेर्नुहोस्, यिनीहरूलाई फक्रिन दिनुपर्छ, कोही बेला निमाट्नु हुँदैन भनेर प्रचण्डले भनेको थिए। हेर्नुहोस्, पहिला पहिला कतै कतै पनि चाहिँ तपाईँको चाहिँ सुनिन्थ्यो बालेन शाह क्रान्तिकारी सङ्गठनमा चाहिँ तपाईँको चाहिँ व्हाइट हाउस कलेजतिर त्यति पढ्दा पनि क्रान्तिकारी चाहिँ माओवादी क्रान्तिकारीसँग सम्बन्धित होइन विद्यार्थी सङ्गठनको सदस्य थिए भनेर पनि आएको थियो नि त्यति बेला। हेर्नुहोस्, भनिसके पछाडि उनको त त्यति बेलादेखि त्यो अमिट छाप त रहँदै रहेछ भन्ने कुरा प्रचण्डको बोली उनको त्यति बेलाको त्यो देखियो नि। अहिले पत्र काटाइ हेर्नुहोस्, त्योभन्दा अगाडि जुनसुकै तन्त्र भनेर त्यहाँ भनेको थियो नि उनले, जुनसुकै तन्त्र भनेका छन् त्यहाँ, गाड्छु भने नि। भनिसके पछाडि त उनले आफ्नो किताब क्लियर गरे। अब आज चाहिँ तिनै पत्रकारहरूले, अब म त त्यो शब्द बोल्दिनँ, हेर्नुहोस् अर्कालाई बोल्न हुँदैन, तर केही पत्रकारहरूले केही हो केही वरिष्ठ, म त त्यो भन्दिनँ, हेर्नुहोस् मेरो मुखबाट त्यो आउँदैन।
बालेनलाई गजेडी भन्दैछन्, कतिपयले विदेशी दलाल भन्दैछन्, त्यसो भन्न मिल्छ बालेनलाई?
उनले कहीँ कतै गल्ती गरे मैले भनिहालेँ, तर वरिष्ठ पत्रकार जस्तो मान्छेले आधा आधा कपाल फुलिसकेको छ, दाँत पनि 8-10 वटा झरिसकेका मान्छेहरूले, नदेखिने ठाउँको झर्या क्या, देखिने ठाउँको त राम्रै छ, झर्या मान्छेहरूले बालेन शाहलाई गजेडी यो यो भनेर जो ब्लेम लगाइरहेछन्, यो चाहिँ उहाँहरूले आफ्नो औकात छ नि होइन, वरिष्ठ पत्रकार भन्नेहरूको औकात पनि त्यहाँ चाहिँ छचल्क्यो क्या, नराम्ररी देखियो। त्यस कारणले गर्दाखेरि अब बालेन शाहले किताब क्लियर गरिहाले, झन् अब चाहिँ गाह्रो पर्छ। हेर्नुहोस्, झन् गाह्रो पर्ने भयो, दाल गल्नको निमित्त यहाँ धेरै सिठी लाउनु पर्ने स्थिति देखियो मैले।
तर केपी ओली प्रचण्ड शेरबहादुरहरूलाई सङ्कट छ।
म बिहान एकजना सांसदले, सत्तापक्षकै सांसदले बिहान मलाई फोन गर्नुभएको थियो। हेर्नुहोस्, उहाँ अलिकति स्वतन्त्र टाइपको सांसद हुनुहुन्छ, हेर्नुहोस् है, पश्चिमतिरको। उहाँले मलाई फोन गर्नुभयो, राज्यवादी शक्तिहरू सडकमा आउँदाखेरि सरकारमा भएका चाहिँ हाम्रा नेताहरूलाई नि अलिकति सच्चिन, अलिक संयम हुन, अलिक बढी चाहिँ तपाईँको चाहिँ नगर्नको निमित्त अलिकति प्रेसर बढाएको थियो, त्यो हामीले पनि अनुभव गरेका थियौँ। मेरो नाम चाहिँ नभनिदिनु सेनाईजी, तर एकै दिनमा आन्दोलन तुइयो। फेरि अब हाम्रा नेताहरू हिजोकै ठाउँमा छाडा ठाउँमा पुग्ने भए। सडकमा अलिकति जनता देख्दा हाम्रा नेताहरू कामिसकेका थिए, डराइसकेका थिए, होसियार भइसकेका थिए, हेर्नुहोस् भनेर मलाई सत्ताभित्रकै एकजना सांसदले बिहान चाहिँ तपाईँको चाहिँ फोन गर्नुभएको थियो क्या। त्यो कहीँ न कहीँ चाहिँ उहाँलाई डर चाहिँ थियो। हेर्नुहोस्, त्यो दबाब सिर्जना होस् भनेर नै हामीले बोलिदिएको वास्तवमा भन्यो भने दबाब सिर्जना होस् यिनीहरूलाई, यसरी चाहिँ तपाईँको चाहिँ छाडा तन्त्र नहोस् भनेर नै हामीले पनि अलिकति बाहिरबाट प्रेसर दिएको। हेर्नुहोस्, प्रेसर दिने जुन ठाउँ बाँकी छ त्यहीँबाट दिने नै हो। अब त त्यो ठाउँ पनि बाँकी रहेन। हेर्नुहोस्, भनिसके पछाडि त अब उहाँहरू त भाले भएर आइहाल्यो नि। अब त।